यो भिडियोमा हामी तपाईलाई जागिर गर्ने कि व्यापार गर्ने विषयमा महत्त्वपूर्ण जानकारी प्रदान गर्नेछौँ। यो निर्णय जीवनको एक महत्त्वपूर्ण मोड हो जसले तपाईको भविष्यलाई निर्धारण गर्नेछ। सही निर्णय गर्नुभयो भने तपाईको भविष्य उज्जवल हुनेछ, तर गलत निर्णय गर्नुभयो भने तपाईले त्यसको मूल्य चुकाउनु पर्नेछ। आउनुहोस्, व्यापार वा जागिर गर्नुका फाइदा, बेफाइदा, अवसर र चुनौतीहरूका कुरा गरौँ। जागिर गर्नुहुन्छ, तपाईले आफ्नो कार्यकालमा निश्चितता र सुरक्षाको अनुभूति प्राप्त गर्नुहुनेछ। मासिक तलब, सामाजिक सुरक्षा, बिमा जस्ता सुविधाहरू प्राप्त गर्नुहुनेछ। नियमित आम्दानीको स्रोतले आर्थिक स्थिरता प्रदान गर्दछ, जसले जीवनमा आवश्यक पर्ने अन्य चिजहरूलाई सहज बनाउँछ। उदाहरणका लागि सुरक्षित रोजगारी भएमा तपाईको परिवारलाई भविष्यका लागि योजना बनाउन सजिलो हुन्छ। तपाई आफ्नो बालबच्चाहरूलाई राम्रो शिक्षा दिलाउन सक्नुहुन्छ, घर बनाउन वा किन्न सक्नुहुन्छ र स्वास्थ्य उपचारमा कुनै कमी नहुन सक्छ। जागिरको विश्वसनीयता र सुरक्षा बुझ्नका लागि यसका केही व्यावहारिक उदाहरणहरूमा ध्यान दिनुहोस्। शिक्षकहरूको जागिर सरकारी वा निजी विद्यालयहरूमा हुन सक्छ र उनीहरूलाई नियमित तलब, बिदा र सामाजिक सुरक्षा जस्ता सुविधाहरू प्राप्त हुन्छन्। यस्तो परिस्थितिमा शिक्षकहरूलाई कामको अनिश्चितताबाट मुक्ति मिल्दछ र उनीहरूको पेसागत जीवन स्थिर रहन्छ। डाक्टरहरू, नर्सहरू र अन्य स्वास्थ्य पेसाकर्मीहरूलाई पनि उनीहरूको जागिरमा विश्वसनीयता र सुरक्षाको भरोसा हुन्छ। उनीहरूको पेसालाई अत्यावश्यक सेवा मानिन्छ, जसले गर्दा उनीहरूको रोजगारीमा स्थायित्व रहन्छ। यसको अर्थ यो हो कि समाजमा उनीहरूको आवश्यकता सधैँ रहनेछ र यसले उनीहरूलाई आर्थिक सुरक्षा प्रदान गर्दछ। सरकारी कर्मचारीहरू जस्तै प्रशासनिक अधिकृतहरू, प्रहरी र सैनिकहरूले पनि उनीहरूको जागिरबाट उच्च स्तरको सुरक्षा प्राप्त गर्दछन्। उनीहरूको रोजगारी सरकारले ग्यारेन्टी गरेको हुन्छ र यसले उनीहरूलाई आर्थिक रूपमा स्थिर राख्न मद्दत गर्दछ। यस्तो जागिरले उनीहरूलाई नियमित तलब, पेन्सन सुविधा र अन्य सामाजिक सुरक्षा प्रदान गर्दछ। यी उदाहरणहरूले देखाउँछन् कि जागिरको विश्वसनीयता र सुरक्षा कसरी विभिन्न क्षेत्रहरूमा प्रयोग गरिन्छ र यसले कसरी व्यक्तिहरूलाई उनीहरूको पेसागत र व्यक्तिगत जीवनमा स्थिरता प्रदान गर्दछ। अब व्यापारको क्षेत्रमा प्रवेश गरौँ। व्यापार गर्दा तपाईको सृजनशीलता र उद्यमशीलतालाई परीक्षण गर्ने मौका मिल्दछ। यदि तपाईँ साहसी हुनुहुन्छ, लगानी गर्न सक्ने आर्थिक क्षमता छ, जोखिम वहन गर्न सक्नुहुन्छ र नयाँ चिज अपनाउन चाहनुहुन्छ भने व्यापारले तपाईलाई त्यो मौका दिन्छ। तपाईको व्यापार तपाईको स्वामित्वमा हुन्छ। यसको अर्थ तपाईँ आफै मालिक बन्नुहुन्छ। तपाईको निर्णयले तपाईको व्यवसायलाई प्रभाव पार्छ। सफलता पनि ठूलो हुन्छ, तर जोखिम पनि उत्तिकै रहन्छ। तर व्यापार गर्दा आर्थिक स्वतन्त्रता प्राप्त गर्न सकिन्छ। यदि तपाईको व्यवसाय सफल भयो भने तपाईले अकल्पनीय आम्दानी कमाउन सक्नुहुनेछ, जुन जागिरबाट सम्भव छैन। यसो गरेर तपाई आफ्नो आर्थिक दायरा विस्तार गर्न सक्नुहुन्छ। व्यापारको क्षेत्रमा उद्यमशीलता र स्वतन्त्रताका उदाहरणहरू निकै विविध छन्। उदाहरणका रूपमा तपाई रेस्टुराँ व्यवसायमा प्रवेश गर्न सक्नुहुन्छ, जुन तपाईको खाना पकाउने कला र ग्राहक सेवामा उत्कृष्टता देखाउने माध्यम हो। यदि तपाईले राम्रो स्थानमा रेस्टुराँ स्थापना गर्नुभयो भने र ग्राहकहरूलाई अत्याधुनिक खाना र सेवा प्रदान गर्न सक्नुभयो भने तपाईको व्यवसायले ठूलो सफलता प्राप्त गर्न सक्छ, जसले तपाईलाई आर्थिक रूपले स्वतन्त्र बनाउन मद्दत गर्दछ। अर्को उदाहरणमा ई-कमर्स व्यवसायलाई हेरौँ। आजकल अनलाइन मार्केट प्लेसमा व्यवसाय गर्ने बढ्दो चलन छ। तपाई आफ्ना उत्पादनहरू अनलाइन माध्यमबाट बिक्री गरेर ग्राहकहरूको ठूलो जनसङ्ख्यालाई पहुँच गर्न सक्नुहुन्छ। यो व्यवसायले तपाईलाई विश्वभरिका ग्राहकहरूसँग जोड्ने क्षमता दिन्छ र यसले आर्थिक सम्भावनाहरूलाई पनि बढावा दिन्छ। तेस्रो उदाहरणमा प्रविधि स्टार्टअप्सलाई लिन सकिन्छ। नयाँ प्रविधिहरू र समाधानहरू सिर्जना गरेर यस्ता स्टार्टअप्सले बजारमा महत्त्वपूर्ण प्रभाव पार्न सक्छन्। उदाहरणका लागि एक मोबाइल एप जुन स्वास्थ्य हेरचाहमा मद्दत पुर्याउँछ, यसले धेरै मानिसहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। यस प्रकारको इनोभेसनले न केवल आर्थिक लाभ तर पनि सामाजिक प्रभाव पार्ने क्षमता राख्दछ। यी उदाहरणहरू देखाउँछन् कि व्यापारले कसरी व्यक्तिलाई आर्थिक रूपमा स्वतन्त्र बनाउने र बजारमा नयाँ अवसरहरू सिर्जना गर्ने माध्यम बन्न सक्छ। यसले व्यक्तिलाई आफ्नो क्षमता अनुसार आफ्नो भविष्य आफै निर्माण गर्ने अवसर प्रदान गर्दछ।
जागिर र व्यापार दुवैमा चुनौतीहरू छन्। जागिरमा तपाईँले कामको दबाब, धेरै समय काम गर्नुपर्ने जस्ता समस्याहरू सामना गर्नुपर्ने हुन सक्छ। तर व्यापारमा भने बजारको प्रतिस्पर्धा, ग्राहकको माग र उत्पादनको गुणस्तरमा ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँ आफ्नो क्षमता र रुचिलाई बुझ्न सक्नुहुन्छ भने यी दुवै क्षेत्रमा सफल हुन सक्नुहुन्छ। तपाईँको चाहना, कठोर परिश्रम र समर्पणले तपाईँलाई उचित दिशातिर लैजान सक्छ। चुनौती र अवसर जीवनका दुई महत्त्वपूर्ण र अनिवार्य पक्ष हुन्, जसले तपाईँलाई अगाडि बढ्न र सिक्न प्रेरित गर्दछन्। तपाईँले जागिर वा व्यापार जे पनि रोज्नु भएको छ, हरेकमा आआफ्नै चुनौतीहरू र अवसरहरू छन्। उदाहरणका लागि एक इन्जिनियरको जागिरको चुनौती हेरौँ। इन्जिनियरिङ विभागमा काम गर्दा नवीनतम प्रविधिहरू सिक्न र अद्यावधिक रहन निरन्तर प्रयास गर्नुपर्छ। यसका लागि निरन्तर शिक्षा र प्रशिक्षण आवश्यक हुन्छ। यद्यपि यस्तो चुनौतीले कठिनाई पैदा गर्दछ, यसले उनीहरूको क्षेत्रमा अग्रणी रहने अवसर पनि प्रदान गर्दछ। व्यापारमा भने एउटा सानो क्याफे सञ्चालन गर्ने व्यक्तिको उदाहरणलाई हेरौँ। बजारमा नयाँ प्रतिस्पर्धीहरूको आगमनले उनीहरूलाई ग्राहकहरूलाई आकर्षित गर्न र राख्न चुनौती पैदा गर्दछ। तथापि यदि उनी अन्तर्राष्ट्रिय र राष्ट्रिय खानाका परिकारको स्वादलाई सम्मिलित गर्ने नयाँ मेनु विकास गर्न सक्छन्, उनीहरूले विशेष ग्राहकहरूलाई आकर्षित गर्न सफल हुन सक्छन्, जसले व्यवसायलाई बजारमा एक अलग पहिचान दिलाउने अवसर सिर्जना गर्दछ। सामाजिक सञ्जाल मार्केटिङमा काम गर्ने व्यक्तिको चुनौती र अवसरको उदाहरणलाई हेरौँ। यस क्षेत्रमा काम गर्दा व्यक्तिहरूलाई निरन्तर रूपमा सामाजिक मिडिया ट्रेन्डहरूसँग अद्यावधिक रहनुपर्ने चुनौती छ, तर यसले उनीहरूलाई ठूलो दर्शक वर्गसम्म पहुँच बनाउने र ब्रान्डको अनलाइन उपस्थिति बढाउने अवसर पनि प्रदान गर्दछ। यी उदाहरणहरूले देखाउँछन् कि चुनौतीहरूले कसरी अवसरहरूलाई जन्म दिन्छन् र कसरी प्रत्येक चुनौतीले हामीलाई विकसित हुन र नयाँ उचाइहरू छुन मद्दत गर्दछ। तपाईँ जागिर खोज्नुहुन्छ वा व्यापार सुरु गर्नुहुन्छ, महत्त्वपूर्ण कुरा यो हो जुन तपाईँलाई खुसी दिलाउँछ र जसमा तपाईँको मन लाग्छ। आफ्नो आवश्यकता र चाहना अनुसार योजना बनाउनुहोस् र त्यसै अनुसार कदम चाल्नुहोस्। जीवन तपाईँको हो र यसको निर्णय पनि तपाईँकै हातमा छ। जागिर र व्यापार दुवै आफ्ना विशेषताहरू र चुनौतीहरू लिएर आउँछन्। तपाईँको रोजाइ तपाईँको व्यक्तिगत लक्ष्यहरू, जीवनशैली र आर्थिक आवश्यकताहरूमा आधारित हुनुपर्छ। जागिरले स्थिरता र सुरक्षा प्रदान गर्दछ भने व्यापारले स्वतन्त्रता र असीमित सम्भावनाको खोजी गर्ने अवसर दिन्छ। जागिरमा तपाईँलाई नियमित आम्दानी र सामाजिक सुरक्षा जस्ता सुविधाहरूको सुनिश्चितता प्राप्त हुन्छ, जसले जीवनका विभिन्न आवश्यकताहरूलाई सहज बनाउँछ। यसैगरी व्यापारमा तपाईँको नवीनता र सृजनशीलतालाई बढावा दिने अवसर हुन्छ, जुन सफल भएमा ठूलो आर्थिक लाभको स्रोत बन्न सक्छ। यसैले तपाईँको चयन तपाईँको आत्मअवलोकन, पेसागत रुचि र जीवनमा तपाईँको मुख्य प्राथमिकताहरूमा निर्भर गर्दछ। कुनै पनि बाटो चयन गर्नुअघि यसका सम्भावित परिणामहरूको सूक्ष्मतासँग विचार गर्नुहोस् र त्यसका लागि तयार रहनुहोस्। सफलता अन्ततः तपाईँको समर्पण, कठोर परिश्रम र निरन्तर प्रयासमा निर्भर गर्दछ। आफ्नो क्षमता अनुसार राम्रो तयारी गरी सही अवसरको प्रयोग गर्नुहोस्। जागिर या व्यापार जुनसुकै बाटो होस्, तपाईँको सपनालाई साकार पार्ने दिशातिर अग्रसर हुनुहोस्। जागिर वा व्यापार जुनसुकै बाटो होस्, तपाईँको सपनालाई साकार पार्ने दिशातिर अग्रसर हुनुहोस्। अन्त्यमा तपाईँको खुसी र सन्तोष नै वास्तविक सफलताका मापदण्ड हुन्। आफैलाई योग्य ठान्नुहोस् र तपाईँको यात्रालाई आनन्दित र सार्थक बनाउनुहोस्। त्यसैले तयार हुनुहोस्। आफ्नो सपनालाई साकार पार्ने यात्रामा निरन्तर अगाडि बढ्नुहोस्। तपाईँको सफलताको कथा आजैबाट सुरु हुनेछ।